यो बुढेसकालमा पनि के चम्केको नभन्नु होला, यो त इतिहासको लागि, छोरा नाति पनाति खनातिको लागि चाहिँ बाबुले डिलिट नगरिकन यो हाम्रो आमा छोराको इतिहास चाहिँ यो
पृथ्वी धरती रहन्जेलसम्म रहन्छ
रहोस् भन्ने म सेवा गर्छु। उताबाट चाहिँ युमा सामाङ अब भगवान्को शक्ति त हो, ठ्याक्कै लु तिमी तुरुन्तै गएर विनायक खप यसरी खप भनेर चाहिँ आँखामा चाहिँ छायाकार दियो अरे क्या, छायाकार भन्यो। अनि त्यसले चाहिँ हात्रपत्र गएर बाँस काटेर अब के अरे बिना खप भनेपछि खप्नु पर्यो। अरे मानु महा सेवा हा हा नु मा ना तुम ल ऐ बकन्दी अनि हाङवानु मा ना तुम ल। दुई भाइ छोरा तिन बहिनी छोरी, जेठी छोरी यो घरको धनी, म त यसो गोठाला।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
ल कन चाहिँ बाबु अल मुचुङ्गा मुखुङ बारो लेसुङ सँगमे लेसुङ सेवाहरू क्षमा। ल सेवाहरू
ओके, अत्यन्तै मिठो, अत्यन्तै मिठो यो धुनसँगै यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। फालेलुङ टिभी हेरिरहनु भएको छ, उपस्थित छु म राजेन्द्र केरुङ। दर्शकहरू, भर्खरै आमाले बजाउनु भएको यो सङ्गीत, यो धुन, यो बाजाको नाम तपाईहरुलाई पक्कै थाहा छ। यदि छैन भने पनि तपाईहरुले यहाँ आजबाट पनि तपाईहरुले थाहा पाउनुहुनेछ। उहाँले सुरुमा बजाउनु भएको थियो, यसलाई बिनायो भनिन्छ, जुन बाँसको कप्टेरोबाट खिपेर बनाइन्छ। यसै गरी दोस्रो बाजा बजाउनु भएको थियो, त्यसलाई मुर्चुङ्गा भनिन्छ, जुन फलामबाट बनाइन्छ। यो एउटा मौलिक बाजा हो जो नेपाली बाजाहरूमध्येमा एउटा मौलिक बाजा, विशेषतः किराँती संस्कृतिमा यसको एउटा छुट्टै इतिहास, छुट्टै एउटा महत्त्व रहिआएको छ। आज आमासँग कुराकानी गर्छौँ र उहाँले अत्यन्तै मिठो धुनहरू पनि बजाएर सुरुवातमै स्वागत गरिसक्नु भएको छ। अरू हामी थप कुराकानी सँगसँगै फेरि हामी यो बिनायो, मुर्चुङ्गा, अन्य अन्य थुप्रै आमाले पालाम, मागपारे, ख्याली थुप्रै थुप्रै पनि गाउनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ। आमा नमस्ते, सेवारो,
हजुर सेवारू बाबु ठिकै वा अल्ल सियार हिँगार वा आसाङ तर थे भाले अनि याक्थुङबा कल्चर अनि सखिमहा थिक्ने ची लेसुङ सँग लेसुङ छाङ पातुङ भाङ बाबु निम्तो चोक्ने बा welcome आसेवारू।
आराम हुनुहुन्छ? हजुर, धेरै धेरै धन्यवाद छ। आमाले एकैचोटि तिनवटा भाषा सहित स्वागत गर्नुभएको छ, आफ्नै लिम्बू भाषामा मौलिक होइन भाषा, त्यसपछि नेपालीमा पनि गर्नुभएको छ, इङ्ग्लिसमा पनि इन्भाइट गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ आमा। अनि हजुरको नाम एकचोटि हुन त पहिला पनि सोधेको जस्तो त लाग्छ मलाई, होइन?
फुलमाया अङ्ग माइतीबाट चाहिँ फुलमाया लिङ्खा, यता आफ्नो श्रीमानबाट चाहिँ फुलमाया लिम्बू।
फुलमाया लिम्बू, केमा थेमा लिम्बू, शेरमा लिम्बू, ओके।
हजुर शेरमा। हजुर
फुलमाया शेर्मा, फुलमाया लिङ्खा शेर्मा, यसरी भनौँ होइन।
हजुर हजुर हजुर।
कति वर्ष पुग्नुभयो अहिले?
म चाहिँ अब 61 62मा हिँड्ने होला, 61 वर्ष।
हुँदै हुनुहुन्छ है, 61 वर्ष पुग्दै हुनुहुन्छ।
हजुर हजुर।
अब 61 वर्षको जस्तो त तर लाग्नुहुन्न, भर्खर भर्खर 50 हो कि जस्तो जस्तो खालको देखिन्छ। एक प्रकारको एउटा अझै पनि तन्नेरी नै जवान नै देखिनुहुन्छ क्या आमा।
होइन, म निङ्वा बाङ्गो एकदम हुरुरु 16 वर्ष जवानी बा हेके निङ्वा बाङ्गो वा, तर लाङ हो नकोदा कामबरल मे धोक्तन थे जगमा आदाङ मुसे आसेवार।
ओके, अब एउटा हेर्दाखेरि पनि अब टक्क एउटा मोटो घाटो ज्यान खाइलाग्दो के छ, रोग छ, समस्या केही छ आमा?
छ एकदम खतरा।
के छ?
म एकैछिनले मेरो खुट्टा चल्दैन, यो दाहिने देब्रे साइड चल्दैन।
ए
अहिले छिनगाडीमा 60-70 मुलेङका त के धेरै नै नाङ्छो इलाज गरेर हिजो अस्ति इलाज गरेर आएको होइन। अनि धन्न यसरी बाबुसँग भेट्नुपर्ने, मेरो लक्ष्य पुरा हुनुपर्ने रहेछ। र मेरो नाति, मेरो नात, मेरो भादा, मेरो माइतीसँग फुलटिका लगाइदिने मेरो चाहिँ भाग्य रहेछ। त्यस कारणले चाहिँ खुसी वा एकदम।
खुसी हुनुहुन्छ,
आज त मेरो पहिले लाइफ जिन्दगीमा खुसी त मेरो आज हो, किनभने मरेर बाँचेर बाबुलाई निम्त्याएको लगभग 2 वर्ष हुन आँट्यो, आज उपस्थित होइदिनु भयो।
है?
धेरै धेरै मौका जुर्यो, आशीर्वाद र धन्यवाद।
एकदम एकदम एकदम।
हजुर
आमासँग एउटा आशीर्वाद लिने पहिलादेखि मन थियो, त्यो पनि अब व्यस्तताको बावजुद पनि समय मिलिरहेको थिएन। अब आज संयोगवश जुर्यो, खुसी लागेको छ मलाई पनि आमालाई।
हजुर हजुर।
अब आमाले जस्तै सुरुमा यो बिनायो र मुर्चुङ्गा बजाएर चाहिँ स्वागत गरिसक्नु भएको छ, यो हजुरले कहिलेदेखि बजाउन थाल्नुभयो आमा?
यो त यो बिनायो मुर्चुङ्गा ग आङ्गा ग चु ताङ्लो आम्फु यम्बा अन्य यम्मारे मिमुखुले आङ्गा लगभग 11-12 वर्षदेखि नै हुसिङ नाबा मेम्बी। तर अल्ल बिच घरबारदेखि लिएर होइन, बिमारी सङ्घर्षदेखि लिएर व्यवहारले खिचेपछि अलिकति पर भएको मात्रै। अहिले फेरि मरेर बाँचेर त मलाई के को झोक चाल्यो भने मैले त पहिले मुर्चुङ्गा बिनायो बजाएको, अब पनि बजाएर मर्नुपर्छ भनेर यो मैले चाहिँ भेला पारेको।
एकदम एकदम।
हजुर।
आमाले जस्तै आफैले एउटा सानो पोकोमा लगभग दुई दुईवटा चाहिँ बिनायो, दुई दुईवटा मुर्चुङ्गा पनि टक्क चार चारवटा छ है, पुरै बेला पार्नु भएको रहेछ।
कहाँ चारवटा छ, चारवटा छ। हजुर हजुर।
एउटा सङ्ग्रहालय जस्तै पनि छ। अब यो तपाईँले अलिकति सुरुमा बजाएर सुनाउनु भयो नि, त्यो विशेष केही छ जस्तै यसले जस्तै त्यो यो भन्न खोजेको तपाईँ त्यस्तो केही छ?
भन्नु खोजेको मैले चाहिँ हाम्रो इतिहास होइन नहरोस्, यसै गरी हाम्रो यो पहिलेको धुन बाजा हाम्रो चाहिँ यो बिनायो हाम्रो चाहिँ मुर्चुङ्गा होइन, यो हाम्रो इतिहास चाहिँ कहिले नमेटोस्, जहिले तहिले जागराम यस्तै गरी रहिरहोस् भनेर चाहिँ मैले यो कोसिस चाहिँ गरेको, त्यति त जान्दिनँ होइन।
रहिरहोस् एकदमै।
यसो
तर राम्रो बजाउनु भएको छ। अब अहिले पछिल्लो समय चाहिँ प्रायः धेरै अहिलेको नयाँ पुस्ताहरू, नयाँ पिँढीहरूले चाहिँ यसको नाम समेत थाहा हुँदैन, बजाउनु त परेको कुरा हो, लोप हुने अवस्थामा छ होइन।
हजुर हजुर हजुर
अब आमाहरूले बजाइराख्नु भएको छ, यसरी बजाएर चाहिँ एउटा इतिहास रहन्छ, त्यो चाहिँ नयाँ पिँढीलाई पनि एउटा एक प्रकारले शिक्षा हुन्छ होइन।
शिक्षा हुन्छ।
हजुर एकदम। अब के छ, अलिकति फेरि एकचोटि अर्को धुन बजाएर सुनाउनुहुन्छ? हजुर
अर्को धुन चाहिँ कुन धुन अब जुन आए तापनि म है
हुन्छ हुन्छ
अघि देउसी मेरो लागि देउसीको अनि के अरे ढोलको बजाएँ, अब अर्को हेर त ल। अनि
हजुर हजुर ओके, अत्यन्तै मिठो।
सेवाहरू
यो चाहिँ अहिले यसलाई के भनिन्छ, के बजाउनु भयो अहिले?
अहिले अब उहिलेको भनौँ हाम्रो विनायो, हाम्रो मुर्चुङ्गा बजाएर चाहिँ नाच्ने उफ्रिने होइन, बिहा भातेर एउटा सुनि ल्याएको देखेको चाहिँ होइन, सुनि ल्याएको। तर हामीले चाहिँ अर्काले बजाएको बाबा दाजु हाम्रो पुर्खौलीहरूले बजाएको सुनेर हामी पनि अलिअलि सिकेको जानी नजानी। र अहिले यो के भन्नु खोजेको भन्दाखेरि नाच्ने उफ्रिने एउटा हाम्रो यो माङको बेलामा पनि यो अलिअलि बजाइन्छ होइन। अनि अब सबै मभन्दा जान्ने बुझ्ने अग्रसरहरू हुनुहुन्छ, विनय बजाउने मुर्चुङ्गा बजाउने, तर म त मान्छे त मर्ने बेला भएको, तर पनि म सिकाउने हो। यस कारणले सबैभन्दा पनि यो भनौँ पुस्ताङ पुस्ताङले जानेर हाम्रो सा मेन्छारे पुस्ताङ पुस्ताङले मेलेस र मेमुखु र युमा हा थेबा हारे ओखलेर मेबातो मेधाक्तोबा अनि आङ तङसिङ तकमा देमा बुङ्लो मेल अर भाङा बाबु मेन बाबु।
साँच्चीकै हो, एकदम खुसी लाग्यो आमा।
हजुर
अब यो यसको कथा जस्तै बिना र मुर्चुङ्गाको कथा नि तपाईँले अलिकति अघि पनि थोरै कुरा गर्नुभएको थियो।
हजुर हजुर
अब यसको इतिहासको बारेमा आमालाई कति थाहा छ, केही थाहा छ भने थाहा भए जति एकचोटि सुनाइदिनुहोस् न त, यो कसरी सुरुवात भएको थियो होला?
यो यसको सुरुवात चाहिँ म त्यति साह्रो त जान्दिनँ, थोरै सुनेको, ए उडेको पङ्खा सुनेको शङ्खा भन्थ्यो उहिले होइन, त्यही जस्तो सुनेको शङ्खा उहिले पुर्खौलीहरूले जुजु बराजुले गरी ल्याएर भनिरहेर त हाम्रो बाबा मम्मीहरू बोजूहरूले भन्नुभयो होला। अनि यो चाहिँ सदाम 24 सदामदेखि पारिपट्टि युमा सामाङ, यदि पहिले थेवा सामाङ युमा सामाङ जोड बसेर चाहिँ एउटा पत्ता नअडाउने ठाउँमा पत्ता मैले सुनेको अनुसार भनेको है, यो सत्य या असत्य होइन, तर सत्य र त भन्यो होला होइन र। त्यस कारणले मैले सुनेको अनुसार भन्छु र देखेको पनि होइन। थेवा सामाङ युमा सामाङ जोड बसेर मुर्चुङ्गा र विनाय बजाउँदाखेरि यता मानवता हामी मानुष्यको कानमा चाहिँ पर्यो, आँखाले देख्नु छैन, तर ओहो यस्तो राम्रो धुन कहाँबाट आयो हौ भन्दाखेरि अनि त्यो दुईजनै श्रीमान श्रीमतीले चाहिँ यो यस्तो राम्रो धुन हामी पनि बजाउनु पाए, हामी पनि देख्नु पाए, हामी पनि सुन्नु पाए हुन्थ्यो, यो कहाँ हो भनेर चाहिँ खिरिरिना हेर्दाखेरि पारिपट्टि अलिकति लक्षण दिनुभयो अरे युमा सामाङ भनौँ वनको बोजू र बाजेले, अनि दिनुभयो अरे भन्ने सुनियो। र त्यस कारणले चाहिँ अनि लो त्यसरी यता मान्छे बोलेको बित्तिकै उताबाट चाहिँ युमा सामाङ अब भगवानको शक्ति त हो, ठ्याक्कै लु तिमी तुरुन्तै गएर विनायक खप यसरी खप भनेर चाहिँ आँखामा चाहिँ छायाकार दियो अरे क्या, छायाकार भनौँ। अनि त्यसले चाहिँ हात्रपेर गएर बाँस काटेर अब के अरे विनायक खप भनेपछि खप्नु पर्यो अरे। अनि खप्दाखेरि हाम्रो तर इतिहास ड्राइभर चाहिँ यो विनायक मुर्चुङ्गा चाहिँ सुरुवात भएको अरे भनेर सुनेको है। अनि त्यस कारणले जे सुन्यो त्यही भन्नु पर्यो होइन र बाबु। र अनि लु मुर्चुङ्गा पनि सुनारकोमा गएर चाहिँ छिट्टो गएर मुर्चुङ्गा पनि बनाइहाल भन्दा आँखामा दियो।
बनाइहाल्यो। ए त्यो खालको कस्तो आकार बनाउने भनेर पहिला
कस्तो भने ट्याक्कै जसो जसो भन्यो उसो उसो नै ठक ठक सुनारकोमा गयो। एकैछिन सुनारले ल मुर्चुङ्गा बनाइहाल्यो। एकैछिनले विनाय बनाएको अब कम्प्युटर बराबर बनियो अरे होइन भनेर सुनियो। तर आदाङमुसे यो हो कि होइन ज्यासङ हजुर यति कथा।
ए जस हजुरले यति कथा सुन्नु भएको छ होइन, के खुसी लाग्यो। त्यो पनि एउटा कथा किंवदन्ती हुनसक्छ, अब अध्ययनको विषय हुनसक्छ।
हजुर
यसैको बारेमा अध्ययन अध्येताहरूले, इतिहासकारहरूले यसको बारेमा अझ गहन अध्ययन गर्नुहोला होइन, हाम्रो तर्फबाट यो अनुरोध छ होइन।
हजुर हजुर।
अब आमाले अब तपाईँको अलिकति वयसको कुराकानी गरौँ न, जस्तै अब अहिले 61 वर्ष पुग्दै हुनुहुन्छ, अब वयसमा त अब पालाम गाउनुभयो होला, धान नाच्नुभयो होला होइन, कतिको त्यो बेलाको वयसको कुराहरू अलिकति सुनाउनु त आमा, कतिको धान नाच्नुभयो?
वैशामा त मेरो त 13 वर्षमा विवाह भएको है। तर 13 वर्ष विवाह भयो, 3 वर्ष चाहिँ मैले छुट पाएँ, 3 वर्षमा यति बस्नु पाएँ।
ए
त्यस कारणले 3 वर्ष 12 13 14 वर्ष 16 वर्षमदेखि घर जम्मै म व्यस्तता भएँ। जब श्रीमान खोसेपछि चाहिँ अलिअलि जानेको बुझेको चाहिँ म भन्छु है त ल।
ए हस्, हुन्छ हुन्छ,
अनि अलिकति हाम्रो यता माङसेवापट्टि पनि भन्छु है।
हजुर हुन्छ।
छाटेको स्याहा आहार जेसङ पामाङ्नु मामा सेवा कापमुबा बङबाको सरे नमेके तिल्ल बाबु हगि लचा हाबुबा आकपेकपी आल्लो कापमुमा बोक्साङ सोकमा मेगे तिम्बी बाङ बाबु छिटो उठ्ने बा केन्दियाने नमी मासेके खपमे स्याङ
के बा मिना बे आयु हामी अझै हिङमुङ निकै तङबे चोक मने पा मने निकै वा हामी।
हा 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 पा हा मा नु मा हा मा हा से हा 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 नु मा हा ना हा तुम ल ऐ बकन्दी अनि हा नु मा ना तुम ल सा उए ले मा उए ले ओहन चेङ्ग ए सा तानु सा तानु बासाको बिहे राष्ट्रको या तुङबा आहा बिहे लहथि एक पखी साहसी नु मोहन पाहातुम लय पाहातुम ल जहा sang sang ल रि आसेबारो।
अत्यन्तै मिठो यो पालाम है आमा।
अनि अल मेलेसुङिम्बा तैसङ अनि भन्दन तुम्मिहाङ अग्रसरा केलेबा जम्मै मुवा मेम्बे हेकेसङ अनि आङ्गा अल्ल एछामा इङ्गा एछामा आधोरेनङ लिङ्घामाले थिक्नेछि ताजेङति पातुङ युखुङ कन मुन्धुमपोङ लो मुन्धुमपोङ सा मेन्छेरा मेघेपसङ आइमाले अखेति पातवाङ ओखनेरे चबाङ लाम्मेना तुरभाङ। अनि गुरु फल्गुनन्द गुरु आत्मानन्द गुरु गुरुमासी माङ्गिले सेन्दु शिवा हाङ्गिले सेन्दु शिवा माङ्सी हाङ्सी अनि सेवारो अनि चाहिँ हाङवा माङवा नाकी थाङदाङ साङसाङ लरी के लबा आङ्गा आङ थिक्ने छि के अरे इङ्खोङ थासुङ बारो बाबु अल्ल थिक्ने छि अरू अङ पामा खसुङ बि टाइम वाबी होपी टाइम वाबी
अल्लु अर्को आल्थेमा बात मार्नु।
आङ्गा पालाम दिक पातुङ बि
हस् हुन्छ।
थिक्ने छि पातुङ ल ल। छाटेको स्यासाङा आहार जेसाङा तु गे गहर तु मी हाङसे साहाले कि सिहेङ बुङमा सहन्दुङ ल तु मी हाङ तग्रुम सेवा तन्दुङ र ओइलेमा छन् आहानी सखीमा साखीमा मोहन के मा बाना फुङ्गी ले कुनामी महागमागी साखीमा आहानी हे जग जगी तहाङ साङवाई सेरी हे नु खुबे ban रासरानी याक तुङ बारे पोखुये ban रासरानी पाहाङवा बाह पोखये ban पोखये बहाने कुसिक पाहातुम युखुम ल सामेन्छ हा रे खेप्सेम यु खेम बा खे लहरी पहातेम थाक्तेम फुङबारी फेखेर आहाम्बी खेर सुहर सुरे हा सुहर सरे सोहरी महान हुरे बानेर हिङवा मेन्दा ताहा जे सुरुङ बानेर सुरुङ लो जा सा आहा सेवार आई बकन्दी। लु बाबु सेवा र आशासँग सेवा मेट्ने र
हजुर हुन्छ ल सेवारो, एकदमै खुसी लाग्यो आमा, साह्रै राम्रो पालामहरू सुनाउनु भयो होइन। तपाईँको एउटा यो झट्ट सुन्दाखेरि वैशाखको पनि याद आयो होला तपाईँलाई, यति मिठो गीत यति मिठो गाउनु हुँदो रहेछ है।
हजुर अलिअलि त आइहाल्छ नि होइन त्यो त। Thank you बाबु। बाबुले मिठो आमाले गाउनुभयो भनेकोमा धेरै धेरै thank you र आशीर्वादसँगै यसै नै दुनियाँ विश्वको सेवा गर्नु हुँदैछ र गर्नुहोला।
हजुर हजुर
अझै परी आयो भने आमालाई पनि सेवा गर्नुहोला होइन।
पनि सेवा गर्नु होला, एकदम एकदम आमाको लागि त सबै सेवा गर्न पाऊँ होइन।
समय समयमा म त नि कुजे भएर सुतिरहेको ठाउँमा पनि आउनु होला, अनि म सुती सुती पनि एक दुईवटा म कुरा भन्छु।
हजुर पालाम अत्यन्तै खुसी लाग्यो, साह्रै रमाइलो हुँदो रहेछ आमा। अब जस्तै लगभग अब यो कुराकानी सुन्दा प्रायः धेरैजनाले आमाको प्रतिभालाई चाहिँ एकदमै राम्रो छ भन्नुभएको छ पहिला पनि होइन। अनि फेरि यति मिठो पालाम गाउनुहुन्छ। कतिजना हुनुहुन्छ हजुरको छोराछोरी नानीहरू चाहिँ?
नानीहरू दुई भाइ छोरा, तीन बहिनी छोरी।
हजुर
जेठी छोरी यो घरको धनी, म त यसो गोठाला छ, मदङ उर्लाबारी मेरो 9 नम्बर पर्छ मेरो घर चाहिँ।
ए
अब यहाँ चाहिँ यस्तै अब यो चाङ्गाथोलीमा छु म, अलिकति दीर्घरोगी छु, त्यस कारणले यहाँ इलाज गर्नुको लागि सजिलोको लागि नानीकोमा, नानी बस्दैन, ज्वाइँ बस्नुहुन्न, म मात्रै बस्छु यहाँ।
हजुर पनि आउनु भएको यहाँ चाहिँ?
हजुर।
ए कता? अनि हजुरको जस्तै श्रीमान चाहिँ हजुरको
मेरो श्रीमान त म 33 वर्ष, 33-34 वर्ष हुँदाखेरि नै खस्नु भएको, 34 वर्षको पुग्दा।
34 वर्ष हुँदा भनेपछि त लगभग लगभग झन् झन् 30 लगभग लगभग 28-30 वर्ष हुन भइसक्यो।
हजुर हजुर हजुर। अनि त्यस्तै हो दुःखको पीडाको सङ्घर्ष र दुखित म एकदम म चाहिँ दीर्घरोगी, यो दीर्घरोगी हुँदा चाहिँ दुखित हुइँदो रहेछ, यही नै मलाई धेरै।
हजुर तर आमा अब त्यही त दुःखी हुनु हुँदैन, समस्या रोग त जसले पनि लाग्छ होइन।
हजुर।
तर यति राम्रो प्रतिभा छ तपाईँसँग, पालाम मजाले गाउनुहुन्छ, उखान तुक्काहरू त्यत्तिकै राम्रो, विनय मुर्चुङ्गा यो प्रतिभा यो सबैले चाहेर पनि बजाउन आउँदैन क्या धेरैले होइन।
यो अझै मैले बिरामी भएर नभए म बजाइरहेको छु, तर अहिले अलिकति दबाई खाँदैछु धेरै, कति 60 खाले दबाई खाँदैछु, मेरो पावर पुगेन होइन। अनि किन बजाइराख्दा मात्रै राम्रो बज्छ र ठिकै छ।
होइन तर एकदम
अब श्रोता भनौँ इष्टमित्र होइन,
जस अब अहिले
अब श्रोता इष्टमित्रले नराम्रो नठानिदिनु होला, यो बुढेसकालमा पनि के चम्केको नभन्नु होला, यो त इतिहासको लागि छोरा नाति पनाति खनातिको लागि चाहिँ बाबुले डिलिट नगरिकन यो हाम्रो आमा छोराको इतिहास चाहिँ यो
होइन एकदम एकदम इतिहास यो पृथ्वी धरती रहन्जेलसम्म रहन्छ आमा।
रहोस् भन्ने म सेवा गर्छु।
एकदम एकदम खुसी लाग्यो आमा। हाम्रो पनि एउटा अपेक्षा चाहिँ के छ भने मान्छेको नष्ट शरीर, जस्तै मान्छेको जिन्दगी आज या भोलि कहिले जान्छ त्यो निश्चित छैन, एक दिन जान्छ नै। तर हामीले गरेका कामहरू, हामीले गरेका यी जे जे हामीले रचना सिर्जना गरिरहन्छौँ संसारमा, हो त्यो मात्रै बाँचिरहन्छ के। त्यसैले गर्दाखेरि आज आमाले बजाएर सुनाउनु भयो, त्यो लाखौँ दर्शक श्रोताले हेर्नुहुन्छ, अनि भोलि गएर इतिहास रहने भनेको आमा आएको यो कृति यस्तो थियो भनेर मान्छेले चिन्ने हेर्ने नै यही मात्रै हो होइन।
हजुर हजुर हजुर।
ल खुसी लाग्यो आमा, एकदमै रमाइलो कुराकानीहरू सुनाइदिनु भयो।
एउटा कुरा म बाबुलाई बाबुले विश्वमा संसारको सेवा गरेकोमा यो मेवा चाहिँ छिट्टो नै मिलिजाओस्।
हजुर
बुहारी कहाँ छ, मेरो नाता नातिनी कहाँ छ, कि विवाह गर्नु भएको छैन कि के छ खबर चाहिँ, विवाह गर्नु भएको छैन भने छिटो बुहारी ल्याउने, विवाह गर्नु भएको छ भने नाता नातिनीलाई धेरै धेरै बाबु तपाईँ मेरो छोरा त यति विद्वान दुनियाँको सेवा गर्नुहुन्छ भने तपाईँलाई मेवा पनि मिलोस् र बाबुहरू अझै तपाईँभन्दा धेरै धार्मिक धेरै सेवा गर्ने जन्मियोस् आउँदो मेरो नाता नातिनी पनि।
एकदम एकदम आमाको यो एकदम आशीर्वाद।
यो मैले मेरो सन्देश। म धेरै खुसी छु हाम्रो लिम्बुवानको नाक ठाडो पारेकोमा एकदम खुसी छु। यो सन्देश म दिनु पाएर मर्छु या मर्दिनँ भन्ने मेरो धेरै पिर थियो। मैले आज बाबुलाई भेटेर मैले बाबुलाई भन्नु पाउँदा हाम्रो लिम्बूको नाक राख्नुभयो, संसारलाई सेवा गर्नुभयो, दुखी पीडितलाई सेवा गर्नुभयो होइन। त्यस क्रममा त्यस माध्यममा मैले बाबुलाई आशीर्वाद दिनु पाउँछु पाउँदिनँ। अरूले त मनले चाहिए मुखले नदियोस् जाबा भनोस्, तर उनीहरूको इच्छा पुरा उनीहरूको दुःखमा आफू मलमपट्टि लाउनु पुगेपछि त उसको हंसाले पनि आशीर्वाद दिनुपर्छ, हो कि होइन? ल आशीर्वादहरू
एकदम खुसी लाग्यो आमाको आशीर्वाद लागोस् होइन। तपाईँलाई पनि एकदमै अब जस समस्यामा हुनुहुन्छ त्यो पनि एकदमै ठिक हुनुहोस्। हामीले ईश्वरले सदैव तपाईँलाई सदैव एकदमै सुरक्षित राख्नु होला, हाम्रो तर्फबाट शुभेच्छा छ आमा।
मेरो मुख त मैना यहाँदेखि उता छैन। म एकदम यो भुइँचाल आएको भन्दा पनि साह्रै ढिलपिल छ मेरो जिन्दगी।
हुन्छ आमालाई नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।
ल।